दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी विद्यार्थी सङ्घकी उपमहासचिव सुस्मिता थापाजी हुनुहुन्छ। राष्ट्रवादी विद्यार्थी सङ्घले विगत लामो समयदेखि मुलुकका विकृति विसङ्गतिको बारेमा चाहिँ जुन किसिमले आवाज उठाउँदै आइरहेको छ, विभिन्न अभियान सञ्चालन गर्दै आइरहेको छ र अहिले यति बेला एमसिसीको विषय फेरि उत्कर्षमा पुगेको छ। एमसिसीकै विषयलाई लिएर एमसिसीको विरुद्धमा कोण सभा यही 27 गते सोमबारको दिनमा दिउँसो 1 बजे कोण सभाको आयोजना गरेको छ। निरन्तर खबरदारी गरिरहेको छ राष्ट्रवादी विद्यार्थी सङ्घले, विशेष गरी राष्ट्रियताको मुद्दामा चाहिँ आफूलाई उभ्याएर राष्ट्रियतामाथि जब जब प्रहार हुँदाखेरि त्यसको विरुद्धमा चाहिँ आवाज बुलन्द पारिरहेको छ। यो कार्यक्रम के को लागि, यो विषयमा यो कार्यक्रममै केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँहरूको भोलिको कार्यक्रम के को लागि ठ्याक्कै बताइदिनुहोस् त।
यो मङ्सिर 28 गते अर्थात् पर्सि चाहिँ हाम्रो नेपालको संसदमा एमसिसीको बिल टेबल गरिने भनेर विभिन्न माध्यमहरूबाट सुन्नमा आइरहेको छ। यो विषयले फेरि निकै उत्कर्षमा चाहिँ पुगेको छ, बिचमा सेलाएको थियो, फेरि अब बिल चाहिँ संसदमा टेबल गरिने भनेर 28 गते भनेर यो हल्ला आइसकेपछि चाहिँ फेरि यो एमसिसीको बहस सुरुवात भइसकेको छ नेपालमा। र त्यसकै विरुद्धमा अब राष्ट्रवादी व्यक्तित्वहरूले चाहिँ यो एमसिसी राष्ट्रघाती हो भनेर जो जसले हामीले चाहिँ आवाज उठाइरहेका छौँ, हामीले पहिला पनि उठाएका थियौँ, बसन्तपुरमा पनि हामीले त्यसको विरुद्ध चाहिँ कार्यक्रम गरेका थियौँ र अहिले पनि अब 28 गते टेबल हुने भनिसकेपछि भोलि मङ्सिर 27 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा चाहिँ हामीले यो एमसिसीको विरुद्धमा कोण सभा गरिरहेका छौँ। यो चाहिँ राष्ट्रवादी विद्यार्थी सङ्घको आयोजनामा हुन गइरहेको छ र त्यसमा चाहिँ हामीले एमसिसी नेपालको राष्ट्रियता, हाम्रो नेपालको सार्वभौम सत्ता, स्वाधीनता र स्वाभिमानका विरुद्ध किन कसरी यो चाहिँ विरुद्ध छ, यो कसरी राष्ट्रघाती भयो भन्ने विषयमा चाहिँ आम जनमानसहरूमा एउटा जनचेतना फैलाउने पनि र आफ्नो विचारहरू चाहिँ यसको विरुद्धमा छौँ है, हामी राष्ट्रवादी केन्द्र चाहिँ एमसिसीको विरुद्धमा छ भनेर एउटा प्रदर्शन गर्ने खालको गरी चाहिँ हामीले कार्यक्रमको आयोजना गरेका हौँ।
तपाईँहरूको विद्यार्थी माझमा विशेष गरी उपत्यकामा पनि एउटा राम्रो सङ्गठन छ, विद्यार्थीहरूले कसरी बुझेका छन् एमसिसीलाई यति बेला?
अहिले हेर्नुहुन्छ भने एमसिसीको बुझाइ चाहिँ अब अभियसली अब नेपाल त दुई खण्डमा विभाजन भएको छ एमसिसीको कारणले गर्दाखेरि पनि होइन। एउटा चाहिँ एमसिसी पासै गर्न हुन्न, यो राष्ट्रघाती हो, यो एमसिसी आयो भने त देश सकिन्छ होइन, अमेरिकी सेनाहरू चाहिँ नेपालमा आएर अब नेपालीको हविगत चाहिँ अफगानिस्तान जस्तो हुन्छ भनेर एउटा नबुझिकन बोल्नेहरूको पनि होइन धेरै हुनुहुन्छ होइन। अब एमसिसी भनेको के हो, एमसिसीको फुल फर्म के हो भनेर थाहा नपाएकाहरूले पनि एमसिसी देशको लागि चाहिँ गलत हो, यो राष्ट्रघाती छ, यो हाम्रो देशको सार्वभौम सत्ता विरुद्ध छ भनेर एमसिसीको विरुद्धमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा अर्थात् विभिन्न बहसहरूमा चाहिँ आवाजहरू उठाइरहनु भएको छ एक पङ्क्ति भने। अर्को पङ्क्ति चाहिँ एमसिसी होइन, यो चाहिँ नेपालको विकासको लागि हो होइन, यसले चाहिँ गरिबी निवारण गर्छ, यो त अमेरिकाले दिएको सहयोग हो, ल्याउन पर्छ सकेसम्म होइन, पाएको बेलामा किन छोड्ने भन्ने खालको पनि हुनुहुन्छ कतिपय होइन। त्यो भन्नेहरू चाहिँ पनि दुई कितामा विभाजित हुनुहुन्छ जस्तो लाग्छ कि एउटा चाहिँ एमसिसी आउनुको पछाडिको रहस्य नबुझेर होइन, एमसिसीको ठ्याक्क त्यो प्लेन दस्तावेज मात्र हेर्नुभएको छ, त्यो दस्तावेजको पनि अनेकौँ अर्थ निकाल्न मिल्ने खालको छ, त्यो उहाँहरूलाई मतलब छैन होइन। जुन तरिकाले आफूले बुझियो अथवा होइन उहाँहरूलाई भनियो, अरूहरूले जे तरिकाले बुझाइदिए त्यहीलाई सत्य मानेर यो ठिक छ भनेर बस्नुभएको एक पङ्क्ति छ र उहाँहरूले चाहिँ ठिकै छ त एमसिसी भन्ने पनि बहस गर्नुहुन्छ। र अर्को पङ्क्ति चाहिँ बुझ्नुभएको छ यो राष्ट्रको अहितमा छ होइन, यो चाहिँ अमेरिकाको यो राजनीतिसँग जोडिएको कुरा हो, सैन्य शक्तिसँग जोडिएको कुरा हो होइन, यो चाहिँ रणनीति हो, अमेरिकन रणनीति हो भन्ने बुझ्दा बुझ्दै पनि हाम्रो नेपालको राष्ट्रिय हितको बारेमा चाहिँ मतलब नगरेर बेवास्ता गरेर एउटा आफ्नो भन्छ नि व्यक्तिगत स्वार्थमा लिप्त भएका मान्छेहरूले चाहिँ ठिकै छ आएर के भयो त, देश सके के भयो, हामी माथि उठे त भयो भन्ने पङ्क्तिले पनि यसको चाहिँ विरोध गर्नुभएको छैन होइन, विरोध नगर्ने त्योहरू भन्नुभयो। र अर्को चाहिँ साँच्चीकै एमसिसी के हो, यो आउनुको पछाडिको रहस्य के हो, यसलाई किन ल्याइँदैछ होइन, यो विश्व राजनीतिक दृष्टिकोणबाट अनि एउटा भूराजनीतिक हिसाबले पनि होइन, समग्र एमसिसीसँग जोडिएका एउटा दस्तावेजलाई मात्र होइन कि यससँग जोडिएका समग्र पाटापक्ष क्या, यसका सामाजिक, सांस्कृतिक होइन, भावनात्मक, अब रणनीतिक पाटापक्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय पाटापक्ष बुझेर यो चाहिँ गलत हो, यो चाहिँ दीर्घकालीन रूपमा नेपालको हितमा छैन भन्।
के कारणले दीर्घकालीन रूपमा नेपालको हितमा छैन त एमसीसी? ठ्याक्कै बताइदिनुहोस् त।
हजुर, यसको सम्बन्धमा चाहिँ एमसीसी नेपालको सार्वभौम सत्ता, स्वाधीनता र स्वाभिमानको विरुद्धमा छ। किन छ भन्ने पनि तपाईँलाई म 1 2 3 भनेर कारणहरू बताउँछु। एउटा कुरो त एमसीसीको अन्डरमा नेपाल सरकार बस्नुपर्छ यो लागू भयो भने, होइन? किन यो भन्दैछु भन्दाखेरि दस्तावेजमा के छ भन्दाखेरि एमसीसी लागू गर्नको लागि चाहिँ एउटा कार्यदल बनाइनेछ नेपालमा, होइन? जुन चाहिँ एमसीए छ पनि, होइन? यो कार्यदल चाहिँ नेपाल सरकारले को त्यो संसदले बनाएको कार्यदल हो, ऐन अनुरूपको कार्यदल। अनि त्यो कार्यदललाई चाहिँ नेपाल सरकारले निर्देशन दिन नपाउने, होइन? यो जुन प्रोजेक्ट सञ्चालित हुँदैछ त्यसको सम्बन्धमा निर्देशन दिन नपाउने, अनुगमन गर्न नपाउने भन्ने कुराहरू पनि मेन्सन छ। अनि यो कार्यदल एमसीए चाहिँ कोबाट सञ्चालित हुन्छ त भनेर हेर्नुहुन्छ भने एमसिसीबाट सञ्चालित हुन्छ।
हो हो।
भनिसकेपछि त एमसिसीबाट डाइरेक्ट नेपाल सरकार चाहिँ नियन्त्रणमा रहने भयो नि त, होइन? अनि नेपाल सरकारले त अनुगमन गर्न नपाउने आफ्नो देशमा भइरहेको कुराहरूमा, होइन? निर्देशन दिन नपाउने। नेपाल सरकार भनेको त एउटा कार्यकारी, प्रमुख कार्यकारी शक्ति भएको हाम्रो संविधानले नै दिएको पावर छ नि त। अनि प्रमुख कार्यकारी शक्तिले नै अब निर्देशन दिन नपाउने, अनुगमन गर्न नपाउने भनिसकेपछि त यसले त सिधा रूपमा हेर्दाखेरि हाम्रो सार्वभौम सत्तामाथि त प्रहार गरि नै हाल्यो, एउटा कारण है। अनि अर्को हेर्नुहुन्छ भने त्यहाँ एउटा कपिराइटसँग रिलेटेड कुराहरू पनि छन्, होइन?
हो।
एमसिसी त्यो एमसिसीसँग जोडिएका जति पनि बौद्धिक सम्पत्तिहरू हुन्छन् नि, हो त्यसमाथिको प्रतिलिपि अधिकार चाहिँ अमेरिकामा रहनेछ। यो प्रोजेक्ट 5 वर्षको प्रोजेक्ट हो, होइन? त्यो 5 वर्षको लागि मात्र अमेरिकाको अधिकार होइन कि सधैँभरिको लागि त्यो बौद्धिक सम्पत्तिमाथिको प्रतिलिपि अधिकार चाहिँ अमेरिकामै रहनेछ। भनिसकेपछि नेपालमा निर्माण भएका बाटाहरूका ती डिजाइनहरू, रोड म्यापहरू, होइन? अन्य अब टेक्नोलोजीसँग रिलेटेड कुराहरू पनि, अब त्यो विद्युतसँग पनि जोडिएको छ, विद्युत प्रसारण लाइनका तार बारका कुराहरू भए, अनि ती सबै कुराहरूमा चाहिँ सधैँभरिको लागि अमेरिकाको नियन्त्रण रहनेछ। एउटा बाटो भत्कियो भने अब त्यसलाई बनाउन अमेरिकाको स्वीकृति लिनुपर्ने भयो, होइन? त्यो पनि हाम्रो सिधै हस्तक्षेप हो। अनि अर्को हेर्नुहुन्छ भने एमसीसी कार्यान्वयन गर्दाखेरि त ठुलो श्रम शक्तिको आवश्यकता पर्छ, होइन? त्योसँग चाहिने जति पनि जनशक्तिहरू छन् नि, त्यो जनशक्तिको उस सम्बन्धमा चाहिँ नेपालको श्रम ऐन लागू हुँदैन। कसरी लागू हुँदैन भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो श्रम ऐनले, नेपालको जुन श्रम ऐन छ 2074 हो, त्यसले चाहिँ के भन्छ भन्दाखेरि नेपालका जति पनि विकास योजना छन्, होइन, अन्य आयोजनाहरू हुन्छन्, अनि अब फ्याक्ट्री इन्डस्ट्रीसँग जोडिएका जति पनि श्रमिकहरू छन्, ती चाहिँ पहिला नेपाली श्रमिकलाई नै, नेपाली श्रमिकबाट नै त्यसको चाहिँ परिपूर्ति गर्नुपर्छ, होइन? विदेशीलाई ल्याएर श्रममा लगाउन भएन, त्यो चाहिँ नेपाली नागरिक नै हुन पर्यो त्यहाँको नेपालको श्रमिक बन्नको लागि। तर अब कुनै पनि प्रकारको एउटा स्पेसल अब स्किल चाहिने, होइन, अब टेक्निक चाहिने अथवा चाहिँ एक्सपर्टाइज चाहिने कुराहरूमा त अब नेपालको नागरिकहरू मध्येबाट भएन भने बल्ल नेपाल सरकारको पूर्व स्वीकृति लिएर विदेशीहरूलाई चाहिँ नेपालको श्रममा लगाउन पाइन्छ भनेर हाम्रो श्रम ऐन 2074 को व्यवस्था छ। तर त्यो यो एमसीसी लागू गर्नको लागि जति पनि चाहिने श्रम शक्तिहरू छन् ती ल्याउनको लागि चाहिँ नेपाल सरकारको पूर्व स्वीकृति चाहिँदैन के।
त्यो अनुसार त एमसिएले कर्मचारी नै मागिसकेको अवस्था छ नि यतिखेर।
हजुर, अब कर्मचारी मागेको छ, तर यो कर्मचारीहरू त सुरुमा त नेपालको नागरिकबाटै ल्याउनु पर्यो नि त। नेपालीहरू चाहिँ रोजगार नपाएर अरब, दुबई, कतारमा गएर काम गर्नुपर्ने अवस्था छ, होइन? नेपालमै हुने विकास योजनाहरू, आयोजनाहरूमा त नेपालीहरूलाई त प्रायोरिटी त अवश्य पनि दिन पर्यो, होइन? नेपालकै नागरिक हुन पर्यो र नेपालको नागरिकबाट पूर्ति भएन भने बल्ल आवश्यक परेको खण्डमा मात्र, त्यो पनि नेपाल सरकारको पूर्व स्वीकृति लिएर बल्ल विदेशबाट चाहिँ श्रमिकहरू ल्याउन सकिन्छ भनेर चाहिँ अब यो नेपालकै ऐन नै लागू नहुने गरी चाहिँ जुन आएको छ त्यो चाहिँ अब कुठाराघात भइहाल्यो नेपालको राष्ट्रियतामाथि भनेर चाहिँ अब यो त्यसरी अब यो सँगसँगै अरू कुराहरू पनि छन्, जस्तो लेखा परीक्षणका कुराहरू छन्, होइन? लेखा परीक्षणमा पनि अब नेपालले गर्न नपाउने, अमेरिकाले चाहिँ गर्न पाउने कुराहरू छन्। आवश्यक परेको खण्डमा त आफ्नो देशमा लागू हुने योजनाहरूको के कस्तो छ गतिविधि भनेर हेर्न त नेपाल सरकारले पाउनु पर्ने हो, तर त्यो पनि छैन, होइन? अनि त्यस्तै अब यो सम्झौता निलम्बनको खारेजीको सम्बन्ध पनि एकदमै असमान प्रावधानहरू राखिएका छन्। यसरी असमान सम्झौता को लागि चाहिँ किन मरिहत्ते गर्ने?
55 अर्ब आउँछ भन्दैमा नेपालको राष्ट्रियतालाई नै दाउमा राख्न त हामीलाई कदापि स्वीकार्य छैन नि त।
तर यो विषयमा नि सम्पूर्ण राजनीतिक दलहरूको त एउटा सर्वसम्मति बनिसकेको अवस्था छ नि, कसैले पनि विरोध गरेको अवस्था छैन। अब 28 गते संसदमा टेबल हुने हल्ला छ भनेर अघि यहाँले पनि भन्नुभयो, त्यो अनुसार अगाडि बढ्दा त यो एमसीसी त जसरी पनि पास हुने अवस्था देखिन्छ नि। यतिखेर शेरबहादुर देउवाले पनि त्यो अनुसारको जोडबल सुरुवाती चरणदेखि गरिरहँदा अहिले प्रधानमन्त्री पदमा त देउबा नै छन्।
एकदमै एकदमै हजुरले भन्नुभयो, यो जति पनि राजनीतिक दलका पार्टीहरू सत्तापक्ष अथवा प्रतिपक्ष नै भनौँ, अब कहिले सत्तापक्ष कहिले प्रतिपक्ष, जम्मै हेर्दाखेरि चाहिँ एमसीसीको विरोधमा खुलेर कसैले पनि बाहिर आवाज उठाएको देखिएको छैन। तर उहाँहरूले आवाज नउठाउनु किन उठाउनु भइरहेको छैन भन्ने कुरा पनि हेर्न जरुरी छ नि त। नेपालको सम्बन्धमा हेर्दाखेरि नेपालका राजनीतिक दल, नेपालका नेताहरू, नेपालका यी राजनीतिक पार्टीहरू चाहिँ एउटा यो राजनीतिलाई चाहिँ एउटा हुन्छ नि सत्तासम्म पुग्ने खुड्किलो मात्र बनाएको देखिन्छ कि। राजनीति गरेर चाहिँ कसरी देश विकास गर्न सकिन्छ, अझ दिगो भनौँ न दीर्घकालीन देश विकास कसरी गर्न सकिन्छ, राष्ट्रिय हितका सम्बन्धमा चाहिँ कसरी यो अन्तर्राष्ट्रिय समुदायसम्म नेपालको पहिचान, गरिमा, अस्तित्व कसरी बढाउन सकिन्छ भन्नेतर्फ होइन कि आफू कसरी सत्तामा टिकिरहने, कुन कुरालाई समर्थन गर्दामा सत्तामा अडिन्छ, कुन कुराको विरोध गर्दा कुर्ची फुस्किन्छ भन्ने कुरामा मात्र उहाँहरूको ध्यान केन्द्रित भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ एमसीसीले नेपालको राष्ट्रियतामाथि हित गर्छ अहित गर्छ होइन भन्ने कुरामा भन्दा पनि यसले चाहिँ आफ्नो पावर पोजिसनमा के कस्तो प्रभाव पार्छ भन्ने सम्बन्धको बारेमा सोचेर मात्र उहाँहरूको कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ, गतिविधिहरूलाई त्यही अनुसार बुझ्न सकिन्छ हामीले।
अब पार्टीको भातृ सङ्गठनको कुराकानी गर्ने हो भने चाहिँ विभिन्न विद्यार्थी सङ्घहरूले बेला बखतमा एमसीसीको विरुद्धमा विभिन्न किसिमका कार्यक्रम पनि नगरेका होइनन्। अब राष्ट्रवादी केन्द्र नेपालको यो भातृ सङ्गठन राष्ट्रवादी विद्यार्थी सङ्घ पनि यस्तै मौसमी रूपमा मात्रै अगाडि बढ्छ अथवा चाहिँ एमसीसी अब यदि टेबलै भएको अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ, के छ तपाईँहरूको भावी योजना, के छ एमसीसीको विषयलाई लिएर चाहिँ?
हजुर, यो एमसीसीको विषय चाहिँ बेला बखतमा उर्लेर आउने र फेरि सेलाउने जस्तो भइरहेको छ होइन। केही केही अब त्यो घटनाक्रमहरूकै अनुसार भइरहेको छ यो पनि होइन। जब पहिला चाहिँ एमसीसीको बारेमा त यो एमसीसी लागू भएको त खासमा पहिलेदेखि हो नि त, थ्रेसोल्ड लेभल कम्प्लिट गरेर अहिले हामी कम्प्याक्ट लेभलमा आइसकेका छौँ। त्यति बेलासम्म त आवाज आएको थिएन, तर जब अमेरिकाकै अब डिफेन्स मिनिस्ट्रीले चाहिँ यो अब इन्डो पेसिफिक रिजनकै एउटा पार्ट हो भनेर घोषणा गरिसकेपछि बल्ल यसको विरुद्धमा चाहिँ चर्को रूपमा आवाजहरू उठ्न थालेका हुन् होइन। अनि त्यसपछि पनि बेला बखत जब जब चाहिँ एमसीसी पास हुने भन्ने जस्तो कुरा आउँछ, चरम उत्कर्षमा आउँछ आन्दोलनहरू होइन, माइतीघर मण्डलामा दिनदिनै कार्यक्रमहरू हुन्छन् र फेरि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अन्य इस्युहरू जस्तो यो पनि सेलाउँदै गइरहेको अवस्था चाहिँ हो।
हो, डाइभर्ट हुन्छ अथवा चाहिँ सेलाएर जान्छ।
हजुर, अवस्था यो छ। र अब हामीले पहिला पनि बसन्तपुरमा चाहिँ लगभग 800-900को मासमा नै यो एमसीसीकै विरुद्धमा भनेर चाहिँ कार्यक्रम पनि गरिरहेका थियौँ। अनि अहिले पनि अब ठ्याक्क टेबल हुने भनिसकेपछि त यसलाई रोक्नको लागि होइन, इस्यु उठेको बेलामा रोक्नको लागि हामीले अब भोलि पनि कार्यक्रमहरू गर्दैछौँ। र अब यो यदि संसदमा यो विषय चाहिँ बिल चाहिँ टेबल भयो भने अब त्यहाँ चाहिँ अब डिस्कसन हुन्छ, छलफल हुन्छ र त्यसलाई नैतिक दबाब दिनको लागि चाहिँ हाम्रो यो आवाज चाहिँ जहिले पनि कायमै रहन्छ। हामी अब यत्तिकै चाहिँ सेलाउँदैन, जबसम्म यो विषय सेलाउँदैन, जबसम्म यो एमसीसी चाहिँ अब नेपाललाई चाहिँदैन भनेर खारेज गरिँदैन, यो असमान सन्धिलाई सम्झौता जुन हुन गइरहेको छ त्यसलाई खारेज नगरेसम्म हाम्रो चाहिँ यसको विरुद्धमा आवाज चाहिँ जहिले पनि कायमै रहन्छ। यसको विरुद्धमा चाहिँ राष्ट्रवादी केन्द्र नेपाल र राष्ट्रवादी विद्यार्थी सङ्घ र राष्ट्रवादी केन्द्र नेपालका जतिसुकै भातृ सङ्गठनहरू छन् सबै नै एमसीसीको विरुद्धमा नै छौँ।
प्रधानमन्त्री लगायतसँग प्रत्यक्ष भेटघाट गरेर कुनै छलफल भएको छैन यो विषयमा, ध्यानाकर्षण गराउनु भएको छैन अहिलेसम्म?
हामीले सरकारका प्रतिनिधिहरूलाई चाहिँ अब हामीले ऊहरू लेखेर होइन, विभिन्न विज्ञप्तिहरू जारी गरेर होस् अथवा अन्य कागजातहरूका मार्फतबाट पनि हामीले ध्यानाकर्षण चाहिँ गराइरहेका थियौँ पहिला। तर अब यो भनेको त जब हुन्छ नि अब उतैबाट त्यो कुनै रेस्पोन्स पनि नआउने र यो त अब लगभग 80-90% जनताको त असहमति नै छ नि त, आवाज त उठिरहेकै छ यो गलत हो गलत हो गलत हो भन्दाखेरि पनि
तर ती जनताले चुनेर पठाएका प्रतिनिधिहरूले त जनताको आवाजलाई प्रतिनिधित्व गरेको अवस्था छैन नि यतिखेर एमसीसीको विषयलाई लिएर।
एकदम त्यहाँ पावरमा पुगिसकेपछि चाहिँ त्यो जुन पहिला बाँडेका आकाङ्क्षाहरू थिए, जनताप्रति गरेका बाचाहरू थिए होइन, ती बाचाहरूलाई बिर्सेको त हामीले देखि नै रहेका छौँ। त्यही कारणले नै होला अहिले जनताहरूप्रति चाहिँ यी राजनीतिक दल, राजनीतिक नेताहरूप्रति उठेको वितृष्णा छ नि, चरम अविश्वास कायम देख्न सक्छौँ जनताहरूमा होइन। अहिले त अब भोट पनि हाल्न जान्न, किन जाने चुनावको कुराहरू गर्दाखेरि पनि भनेर जुन जनताहरूमा चाहिँ चरम वितृष्णा छाएको छ, त्यो भनेकै यी जुन जनताले चुनेका प्रतिनिधि भनौँ होइन, अब राष्ट्र प्रमुखहरू भनौँ, उहाँहरूको विश्वासघातको कारणले जनताले अहिले पत्याउन छोडिसके। अब हाम्रो पक्षमा चाहिँ उनीहरू त्यहाँ पावरमा गएर बोल्दैन रहेन रहेछन् भन्ने कुरा चाहिँ जनतालाई अहिले अनुभूति हुँदैछ।
हुन्छ, हामी कार्यक्रमको यो छोटो कुराकानीको अन्तिम अन्तिमतिर छौँ। अब अहिलेको समसामयिक राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, महाधिवेशनको श्रृङ्खला चलिरहेको छ, यतिखेर महाधिवेशनको मौसमै चलिरहेको अवस्था छ। नेकपा एमालेको सकियो, राप्रपाको सकियो, अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेको अवस्था छ।
चलिरहेको
यसपछि अन्य पार्टीहरूको पनि महाधिवेशनको प्रक्रिया चाहिँ अगाडि बढ्ने क्रममा छ। यो अहिले कसरी चाहिँ राजनीति अगाडि बढिरहेको यहाँले अनुभव गरिरहनु भएको छ अहिलेको वर्तमान राजनीतिलाई?
यो वर्तमान राजनीति हेर्दाखेरि चाहिँ अहिले अब विभिन्न महाधिवेशनहरू पनि एकदमै चलिरहेका छन् होइन। तर यो महाधिवेशनहरू सबै भनेको मैले अघि नै भने नि, राजनीतिलाई चाहिँ एउटा सत्तासम्म पुग्ने भाँडो मात्र बनाउने यो चलखेलकै रूपमा नै अगाडि बढिरहेको छ। यो महाधिवेशनबाट को प्रधानमन्त्री होइन, को मन्त्री अथवा चाहिँ को पार्टीको अध्यक्षहरू जो भए पनि यसबाट चाहिँ अब त्यति अब हामीलाई केही नेपाली जनताको जनजीविकामा, नेपाली जनताको चाहिँ जीवनस्तरमा उन्नति होला, प्रगति होला भन्ने कुरा त हामीले त्यति अहिले आशा गर्न छोडिसकेका छौँ होइन। यी राजनीतिक दल, यी पार्टीहरूबाट अब देशको विकास सम्भव छैन। जुन समृद्ध नेपाल बनाउने कल्पना थियो होइन, अब नेपालको चाहिँ अब 2043 सालसम्म नेपालको गरिबी दर चाहिँ घटाएर जिरोसम्म पुर्याउने भन्ने कुरा जुन चरम महत्त्वाकांक्षी योजनाहरू बनाएका थिए ती पुरा होलान्, नेपालीको हक हित होला होइन, नेपालीले चाहिँ देशमै रोजगार पाउलान्, नेपालीले चाहिँ अब आधारभूत आवश्यकता के जस्तो शिक्षा, स्वास्थ्य, अब खानाकै लागि पेट भर्न कै लागि पनि आवश्यक खानाहरू मजाले पाउलान्, नेपालीको जीवनस्तरमा उन्नति होला भन्ने कल्पना त अहिले यी पार्टीहरूबाट त गर्न छोडिसक्यौँ होइन। तर अब आफ्नो एउटा महाधिवेशन होइन, एउटा शक्ति सङ्घर्षकै रूपमा महाधिवेशनलाई लैरहेका छन्, यसबाट नेपाली जनतालाई कुनै राहत हुने जस्तो चाहिँ मलाई लाग्दैन।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले भोलि मङ्सिर 27 गते 1 बजे माइतीघर मण्डलामा यो एमसीसीको विरुद्धमा कोण सभा गर्दैछौँ। कार्यक्रममा उपस्थित भइदिनु होला। किन भन्दाखेरि यो एमसीसीको विरोध गर्नु भनेको एकजना नेपालीको लागि मात्र होइन, राष्ट्रवादी केन्द्रको लागि मात्र होइन, यो सम्पूर्ण नेपाली जनताहरूको लागि हो। हामी सबै हाम्रो यो नेपालको राष्ट्रिय हितको लागि, नेपालको सार्वभौम सत्ता, नेपालको अस्तित्व, नेपालको पहिचानलाई चाहिँ एउटा जहिले पनि जीवन्त राख्नको लागि चाहिँ गरेको एउटा कार्यक्रम हो। यस्ता जति पनि यस्ता राष्ट्रघाती कुराहरू आउँछन् होइन, राष्ट्रलाई चाहिँ एउटा सानो एउटा कसैले छरिदियो भन्दैमा होइन, त्यसको पछि पछि लागेर राष्ट्र नै सिद्धाउने जस्ता यस्ता दाउहरूमा चाहिँ हामी कोही पनि नपरौँ। त्यही भएर यस्ता जति पनि हाम्रो नेसनल इन्ट्रेस्ट भन्छौँ नि होइन, राष्ट्रिय हित विरुद्ध हुने जति पनि कार्यक्रमहरू छन् होइन, जति पनि सन्धि सम्झौता अथवा अन्य गतिविधिहरू छन्, त्यसका विरुद्धमा चाहिँ हामी नेपाललाई माया गर्ने सम्पूर्ण राष्ट्रवादी नागरिकहरू एकजुट भयो भने हामीलाई कसैले परास्त गर्न सक्दैन, हाम्रो देशलाई कसैले पनि हराउन सक्दैन भन्ने चाहिँ भन्न चाहन्छु। र त्यसको लागि सम्पूर्णलाई भोलि 1 बजे माइतीघर मण्डलामा आमन्त्रण पनि गर्न चाहन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा विचारहरू चाहिँ आम जनता समक्ष राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।